ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 22 भदौ 2079 बुधबारको बाबाको साकार मुरली छ। मुख्य सारमा छ, मीठे बच्चे, बाबाको शिक्षालाई धारण गरेर तिमी गुणवान फूल बन्नु छ। बाबाको शिक्षालाई धारण गरेर तिमी गुणवान फूल बन्नु छ। तिमीलाई ज्ञानको प्रकाश मिलेको छ। तिमीलाई ज्ञानको प्रकाश मिलेको छ, त्यसैले सदा हर्षित रहनु छ। त्यसैले सदा हर्षित रहनु छ। मीठे बच्चे, बाबाको शिक्षालाई धारण गरेर तिमी गुणवान फूल बन्नु छ। तिमीलाई ज्ञानको प्रकाश मिलेको छ, त्यसैले सदा हर्षित रहनु छ। आज बाबाले सारमा भन्नुभयो कि तिमीलाई अहिले शिव बाबाद्वारा शिक्षा मिलेको छ, त त्यो शिक्षालाई धारण गरेर तिमीलाई गुणवान फूल समान बन्नु छ, फूल बन्नु छ र त्यो ज्ञानको प्रकाश मिलेकोले गर्दा तिमीलाई सदा हर्षित रहनु छ कि स्वयं भगवानले मलाई शिक्षा दिँदै हुनुहुन्छ, यो खुसीमा यो हर्ष सदा रहनु छ। र प्रश्नमा बाबाले सोध्नुभएको छ, तिमी बच्चाहरूको कुन चाहिँ गहन र रमणीक कुरा छन् जसलाई मनुष्यले सुनेर अल्मलिन्छन्? जसलाई मनुष्यहरूले सुनेर अल्मलिन्छन्। आज बाबाले प्रश्नमा सोध्नुभएको छ कि तिमी बच्चाहरूलाई कुन चाहिँ गहन र रमणीक कुरा मिलेको छ जसले गर्दा मनुष्यहरूले सुनेर अल्मलिन्छन् भनेर बाबाले सोध्नुभएको छ। उत्तरमा भन्दै हुनुहुन्छ, तिमीले भन्छौ अहिले हामी ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी हौँ। हामी ज्ञानको शङ्खध्वनि गर्नेवाला हौँ। हामी त्रिनेत्री त्रिकालदर्शी हौँ। यी देवताहरूलाई जुन अलङ्कार दिएको छ ती सबै हाम्रा हुन्। यी कुरा सुनेर मनुष्य अल्मलिन्छन्। तिमीले भन्छौ बाबाले मुखबाट जुन ज्ञान दिनुहुन्छ यो शङ्खध्वनि हो। यसबाट हामी मनुष्यबाट देवता बन्छौँ। यसैलाई नै मुरली भनिन्छ। काठको मुरली होइन। यो पनि धेरै गहन र रमणीक कुरा छ जसलाई बुझ्न मनुष्यहरूलाई मुस्किल हुन्छ। गीतमा छ यही बहार है। ओम शान्ति। मिठा प्यारा ईश्वरीय सन्तानलाई थाहा छ, हाम्रो लागि सबैभन्दा सदाबहार मौसम यो हो। सदाबहारी मौसममा फूल आदि सबै फुल्छन्। यो हो बेहदको बहारको मौसम। तिमीमाथि ज्ञानको वर्षात हुन्छ। सुकेको काँडाबाट तिमी फूल बन्छौ। यो पनि तिमीलाई नै थाहा छ। नम्बरवार पुरुषार्थ अनुसार कोही त धेरै खुसीमा रहन्छन्। हामी यस ज्ञान वर्षाबाट काँडाबाट फूल बन्छौँ। वृक्ष जब पुरा सुक्छ अनि एउटा पनि पात रहँदैन। हरेक वर्ष यो अवस्था हुन्छ। फेरि बरसातमा त पात पनि सुन्दर, फूल पनि बडो सुन्दर हुन्छन्। यो ज्ञान बरसातको बहारी मौसम फर्स्ट क्लास छ। अहिले यो हो काँडाको दुनियाँ। वृक्षले भन्छ म काँडाको रुख बनेको छु, फेरि ज्ञान बरसातबाट फूलहरूको वृक्ष बन्छु। तिमी एक एक चैतन्य वृक्ष हौ नि। अहिले तिमीलाई ज्ञानको प्रकाश मिलेको छ जसबाट तिमीले उच्च पद पाउँछौ। तिमी केबाट के बन्छौ तिमीलाई थाहा छ। अहिले हामी अपवित्रबाट पवित्र बन्छौँ। विष्णु पनि युगल रूप हो नि। साक्षात्कार जोडी रूपको हुन्छ। विष्णुका चार भुजा देखाउँछन्, तर उनीहरूलाई ज्ञान त केही पनि छँदै छैन। दुई रूप मिलेर डान्स गर्छन्। दीपावलीमा महालक्ष्मीलाई बोलाउँछन्।
तिमीले दुवैलाई बोलाउँछौ। पहिला लक्ष्मी पछि नारायण हुन्छन्। लक्ष्मीका दुई हात हुन्छन्, महालक्ष्मीका चार हुन्छन्। तर यी कुरा अहिले तिमीलाई थाहा छ। पहिला केही पनि थाहा थिएन, एकदम काँडा थियौ। तिमीले नै अब फूल बनिरहेका छौ। ग्रन्थमा पनि भनिएको छ, मनुष्यबाट देवता बन्नुभयो। देवताहरू हुन्छन् सतयुगमा, उनीहरू हुन् दैवी गुण भएका। यति बेलाका मनुष्य हुन् आसुरी गुण भएका। तिमी हौ ईश्वरीय गुण भएका। ईश्वर बसेर हामीलाई गुणवान बनाउनुहुन्छ। बाबाको शिक्षाबाट हामी सर्वगुण सम्पन्न बन्छौँ। भारतवर्षको महिमा छ, अर्थात् यहाँका निवासीको पनि महिमा गाइन्छ। तर थाहा छैन उनीहरूलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ। ठूला ठूला मन्दिर बनाउँछन्, तर उनीहरूको कर्तव्य थाहा छैन। तिमीलाई त धेरै ज्ञान मिलेको छ, तिमी धेरै हर्षित रहनु छ। त्यहाँ पनि 21 जन्म हर्षित रहन्छौ। तिमीलाई थाहा छ, हामीले 21 जन्मको पद लिनको लागि पढाइ पढ्छौँ। कमाई ज्ञानद्वारा हुन्छ। यो ईश्वरीय विद्यार्थी जीवन हो। सूर्यवंशी घरानाको मालिक बन्छौ, यसको मतलब स्वर्गको मालिक बन्छौ। पावन दुनियाँमा पनि सबैले एउटै समान पद त लिँदैनन्। केवल एक लक्ष्मी नारायणले त राज्य गर्दैनन् नि। यो पनि कसैलाई थाहा छैन। केवल राज्य हुन्छ र राजाई पनि हुन्छ। सूर्यवंशी चन्द्रवंशी थियौ। शिव बाबाले नयाँ दुनियाँ स्थापना गर्नुभएको छ। दुनियाँको बुद्धिमा त अन्धकार छ, तिमीमा त प्रकाश छ। पतित दुनियाँ र पावन दुनियाँ हुन्छ। पावन दुनियाँमा पनि नम्बरवार पदहरू हुन्छन्, प्रजामा पनि हुन्छन्। त्यहाँ त सबैलाई सुखै सुख हुन्छ। हरेकको आ-आफ्नो राजाई जमिन आदि हुन्छ। पतित दुनियाँमा सबै पतित हुन्छन्, तर उनीहरूमा पनि नम्बरवार छन्। जसरी सतयुगमा सर्वोच्च राज्य भाग्य हुन्छ लक्ष्मी नारायणको। राधा कृष्ण प्रिन्स प्रिन्सेस स्वयंवर पछि लक्ष्मी नारायण बनेका हुन्। लक्ष्मी नारायणको राज्य भनिन्छ, राधा कृष्णको राज्य भनिँदैन। राजाहरूको नाम लिन्छ, थोरै कुरा पनि कसैले जानेका छैनन्। तिमीले सबै जान्दछौ। त्यो पनि नम्बरवार राजधानीमा त नम्बरवार पद हुन्छ नि। कहाँ सूर्यवंशी राजाई, फेरि कहाँ प्रजामा पनि चण्डाल आदि गएर भन्छन्। पतित दुनियाँमा पनि नम्बरवार हुन्छन्। अब बाबाले तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रीमतमा चल। धेरै बच्चाहरू छन् जसलाई बाबाले कहिल्यै देख्नु पनि भएको छैन। आपसमा धेरै राम्रो सेवा गरिरहेका छन्। बाबाको परिचय दिइरहन्छन्। ब्राह्मणी बिना नै सेन्टर चलाइरहेका छन्। सम्मुख मिलेका पनि छैनन्, तैपनि सेवा गरेर आफू समान बनाइरहेका छन्। सम्मुख रहनेहरूले यति सेवा गर्दैनन्। रुहानी यात्रा सिकाउनु छ नि। तिमी हौ रुहानी पाण्डा, तिमीले पनि बाटो बताउँछौ। हे आत्माहरू, बाबालाई याद गर्नुहोस् भन्छन् पनि आत्मा परमात्मा अलग रहे बहुकाल, यो हिसाब छ नि। बहुकाल सिद्ध गरेर बताउँछौ। तिमी नै सबैभन्दा धेरै समयदेखि बिछोड भएका हौ। सूर्यवंशी चन्द्रवंशी घरानाका थियौ, फेरि पुनर्जन्मको चक्रमा आउँदा 84 जन्म लाग्यो। त्यो 84 जन्म पनि सबैको हुन सक्दैन। यस ज्ञानको रिमझिममा तिमी बच्चाहरू रहन्छौ। यो हो तिम्रो विद्यार्थी जीवन। कसैले गृहस्थ व्यवहार सम्हाल्दै फेरि कोर्स पनि लिन्छन्। यहाँ त केवल पवित्रताको कुरा छ। बाबा र वर्षालाई याद गर्नु छ र पढ्नु पनि छ। पवित्र अवश्य बन्नुपर्छ। भनिन्छ पनि, बाघिनीको दुध सुनको भाँडोमा नै रहन सक्छ। बाबा पनि भन्नुहुन्छ, पवित्रता बिना धारणा हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, यस काम महाशत्रुलाई जित, तिमी पवित्र बन, जित, तिमी पवित्र बन। मलाई पहिचान गर अनि मैले बुद्धिको ताला खोल्छु। पवित्र ब्राह्मण कुल भूषण नबनेसम्म धारणा पनि हुँदैन। तिमी ब्राह्मण कुल भूषण सुदर्शन चक्रधारी हौ। अरू कसैले बुझ्न सक्दैनन्। मनुष्यले सम्झन्छन् सुदर्शन चक्रधारी त देवताहरू हुन्। यी फेरि को निस्केका छन् जसले भन्छन् हामी ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी हौँ। यी कुरा तिमी बच्चाहरूलाई नै थाहा छ। यो बडो गहन र रमणीक कुरा हो। ज्ञानको शङ्खध्वनि तिमीले गर्छौ, देवताहरूले त गर्दैनन्। उनीहरू त शिव बाबाको शङ्खध्वनि सुनेर देवता बन्छन्। शिव बाबा त हुनुहुन्छ नलेजफुल, त्यसैले उहाँलाई शङ्ख कसरी दिने? ज्ञान त अवश्य कसैको मुखबाट दिनुहुन्छ नि, त्यसलाई नै मुरली भनिन्छ। बाँकी कुनै काठको मुरली होइन, वास्तवमा ज्ञानको मुरली बजिरहेको छ। मनुष्यले त सम्झन्छन् यो पूजा भक्ति आदि परम्पराबाट चल्दै आएको हो, तर परम्परादेखि कुन चिज चल्न सक्दैन। भन्छन् पनि यो रक्षाबन्धन आदि परम्परादेखि चल्दै आएको हो। परम्पराबाट कहिलेदेखि यो त भनुन्। के परमात्माले पतित दुनियाँ रच्नुभयो? त्यसैले उहाँलाई पतित पावन किन भनिन्छ? पढाइको कुरा सदैव बुद्धिमा आउनुपर्छ। मुख खोल्ने प्र्याक्टिस गर्नुपर्छ। तिमीले त धेरैलाई सम्झाउन सक्छौ। आफ्नो उन्नतिको लागि प्रबन्ध रच्नु छ। जसरी बाबाले सबैलाई बाटो बताउनुहुन्छ, हामीले फेरि अरूलाई बाटो बताउनु छ। त्यसैले त बाबाबाट वर्षा पाउँछन्, बाँकी त्यसै वर्षा पाउन सक्दैनन्। बाबालाई धेरै दया आउँछ, कति सम्झाउनुहुन्छ, तर भाग्यमा छैन। कति रत्न मिल्छन्। ज्ञान रत्नहरूको पनि विस्तार धेरै हुन्छ नि। ज्ञान रत्नहरूमा पनि अन्तर धेरै हुन्छ। कुनैको मूल्य लाख रुपैयाँ हुन्छ भने कतिको फेरि 1 रुपैयाँ पनि हुन्छ। यो पनि अविनाशी ज्ञान रत्न हो, जुन धारण गरेर अरूलाई गराए भने कति उच्च पद पाउँछन्। बच्चाहरूको मुखबाट सदा ज्ञान रत्न नै निस्किनुपर्छ। बुद्धिले बुझेर पनि मुखबाट बोल्दैनन् भने त्यसको मूल्य के हुन्छ? जसले मेहनत गर्छन्, आफू समान बनाउँछन्, फल पनि धेरै मिल्छ। यो सेवा गर्नु र सिकाउनु पनि कम सेवा हो र? तिम्रो बुद्धिमा अब प्रकाश आएको छ। सबैभन्दा ठूलो धनवान को हो? 10-12 नाम लिन्छन्। तिमीले पनि जान्दछौ यस ड्रामामा मुख्य को को छन्। परमपिता परमात्मा शिव रचयिता, निर्देशक, मुख्य कलाकार हुनुहुन्छ। ऊँचाभन्दा ऊँचा हुनुहुन्छ शिव बाबा। फेरि हुन् सूक्ष्म वतन, स्थूल वतनवासी।
यी सबै कुरा तिमीले अहिले जानेका छौ। लाखौं वर्ष कल्पको आयु होइन। कल्पको आयु नै 5000 वर्ष हो। मनुष्यहरू त कति घोर अन्धकारमा छन्। तिमीले अहिले अज्ञान अन्धकारबाट निस्केर कति प्रकाशमा आएका छौ। कुनै त उज्यालोमा आएका छन्, कुनै फेरि अन्धकारमा नै परेका छन्। यसमा छ सारा बुद्धिको कुरा। कुनै विशाल बुद्धि भएकाले त तुरुन्तै सम्झन्छन्। आत्मा त छ नै तारा जस्तै। भृकुटीको बीचमा ठूलो चीज त अट्न पनि सक्दैन। अवश्य यस्तो चीज छ जुन यी आँखाले देखिँदैन। ठूलो चीज भए त देखिन्थ्यो। आत्मा त अति सूक्ष्म छ, बिन्दु जस्तै। यो हो अति गहन कुरा। सुरुमा अखण्ड ज्योति तत्व भनिन्थ्यो। सुरुमा तारा भने त बुझ्न सक्दैनन्। सारा ज्ञान एकै दिनमा कहाँ दिन्छ र? दिन प्रतिदिन गुह्य कुरा बाबा सुनाउनुहुन्छ। ज्ञान सागरबाट अथाह धन मिल्छ। जहिलेसम्म बाँचिन्छ ज्ञान अमृत पिइरहनु छ। पानीको कुरा होइन। ज्ञान सागरबाट ज्ञान गङ्गाहरू निस्किन्छन्। त्यो त पानीको सागर हो। भन्छन् गङ्गा अनादि हो। यो स्नान आदि चल्दै आएको छ। तिमी देख्थ्यौ, बच्चीहरू ध्यानमा जाँदा गङ्गा जमुना नदीको किनारामा रास विलास गर्थे। यहाँ त डर हुन्छ कहीँ नडुबुन्। त्यहाँ त डुब्ने आदिको कुरा नै हुँदैन। कहिल्यै एक्सिडेन्ट हुन सक्दैन। यही बहार हो, जबकि तिमी कौडीबाट हिरा अथवा पतितबाट पावन बन्छौ। पावन दुनियाँ बनेपछि अवश्य पतित दुनियाँको विनाश हुन्छ। महाभारतमा त पुरा देखाएको छैन। देखाउँछन् पाण्डव पहाडमा गएर गलेर मरे, साथमा कुकुर लगे। के पाण्डवले कुकुर पनि पाल्थे र? तिमीले त कुकुर पाल्दैनौ। कुकुरको मान कति राखेका छन्। धेरैले कुकुर पाल्छन्। बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरू धेरै हर्षित हुनु छ। तिमीहरूमाथि नित्य ज्ञान वर्षा भइरहेको छ। तिमीलाई थाहा छ बाबा कसरी आउनुहुन्छ। ज्ञान वर्षा गर्नुहुन्छ र यहाँ नै आउनुहुन्छ। त्यसैले भारतवर्षको धेरै महिमा छ। भारत नै अविनाशी खण्ड हो। भारत नै अविनाशी बाबाको जन्मभूमि हो। शिव बाबाले सबैलाई पावन बनाउनुहुन्छ, अरू कसैले जान्दैनन्। उनीहरूले त भनिदिन्छन् परमात्मा नाम रूपदेखि न्यारा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। कति कुरा बताउनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु, मैले ब्राह्मण अवश्य रच्नुपर्छ। भन्छन् पनि हामी ब्राह्मणका सन्तान हौँ। त्यसैले त ब्राह्मण कहलाउँछन्। तर यी कुरा भुलेका छन्। शिवबाबाले आएर के गर्नुभयो, कसरी ब्रह्ममुख वंशावली बनाउनुभयो। तिमीलाई अहिले थाहा छ बाबा आउनुभएको छ। उहाँ हुनुहुन्छ रचयिता। त्यसैले अवश्य नयाँ दुनियाँ नै रच्नुभयो। कसैलाई पनि थाहा छैन। नजान्नको कारणले गाली दिइरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य। यो कसले भन्यो? कृष्णले त भनेका होइनन्। कृष्णको आत्मालाई पनि अहिले थाहा भएको छ। हामीले 84 जन्म लिन्छौँ। तिमीहरूमध्ये जो पहिला पास भएर ट्रान्सफर हुन्छौ उनैले पहिला जन्म लिन्छौ। पहिलो बुद्धिमा कति ज्ञान, तिम्रो बुद्धिमा कति ज्ञान प्रकाश छ। अपरेसन गर्दा एउटा आँखा निकालेर अर्को आँखा राखिदिन्छन्, जसबाट रोशनी आउँछ। कसैको कमजोरी रहन पनि सक्छ। तिमी आत्माहरूको ज्ञान चक्षु खत्म भएको छ, त्यो दिनको लागि बाबा आउनुभएको छ। तिम्रो ज्ञान चक्षु खुलिरहेको छ। तेस्रो नेत्र ज्ञानको हो, जुन अहिले तेस्रो नेत्र फेरि देवताहरूलाई दिएको छ। अलंकार, चक्र आदि पनि विष्णुलाई दिएको छ। वास्तवमा तेस्रो नेत्र तिमी ब्राह्मणहरूको हो। तिमी नै हौ सर्वोत्तम ब्राह्मण कुलभूषण। दैवी कुल र आसुरी कुल हुन्छ। वर्ण भन, कुल भन, कुरा एउटै हो, ज्ञान एउटै हो। कति राम्रा कुरा छन् जुन कुनै पनि शास्त्रमा छैनन्। तिमी अहिले त्रिकालदर्शी, त्रिनेत्री, स्वदर्शन चक्रधारी बनेका छौ। कमल फूल समान पवित्र रहने पुरुषार्थ गर्नेवाला हौ। तिमीलाई थाहा छ, कसैको आँखा राम्रो खुलेको छ, कसैको खुल्दै जान्छ। आखिरीमा 100% खुल्नु नै छ। मुखबाट ज्ञान रत्न निस्किरहोस्, तब नै रूप बसन्त कहलाउँछौ। अब तिमीले मेहनत गर, पुरुषार्थ गर्नुपर्छ। जति हुन सक्छ ज्ञानमा बडो हर्षित मुख, गम्भीर विशाल बुद्धि बनेर सुख महसुस गरिरहनु छ। स्वर्गको वर्षा मिलिरहेको छ, बाँकी के चाहियो? कति खुसी मनाउनु पर्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ धारणाको लागि मुख्य सारमा 1 नम्बर, सदा ज्ञानको रिमझिममा रहनु छ। रूहानी पाण्डा बनेर सबैलाई बाटो बताउनु छ। मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। दोस्रोमा, ज्ञान मनन गरेर सदा हर्षित मुख, गम्भीर र विशाल बुद्धि बनेर सुखको अनुभव गर्नु र गराउनु छ। वरदानमा छ, धन कमाउँदा अथवा सम्बन्ध निर्वाह गर्दा गर्दै पनि दुःखबाट मुक्त रहने नष्टो मोह ट्रस्टी भव। धन कमाउँदा अथवा सम्बन्ध निर्वाह गर्दा गर्दै पनि दुःखबाट मुक्त रहने नष्टो मोह ट्रस्टी भव। विस्तारमा छ, लौकिक सम्बन्धको बीचमा रहेर पनि सम्बन्ध निर्वाह गर्नु अलग चिज हो र उनीहरूतिर आकर्षित हुनु अलग चिज हो। ट्रस्टी भएर धन कमाउनु अलग चिज हो र लगाववश कमाउनु, मोहवश कमाउनु अलग चिज हो। नष्टो मोह वा ट्रस्टीको निशानी हो। दुःख र अशान्तिको नाम निशान नहोस्। कहिलेकाहीँ धन कमाउँदा तलमाथि भएमा वा सम्बन्ध निर्वाह गर्दा कोही बिमारी भएमा कुनै दुःखको लहर नआओस्। सदा बेफिकर बादशाह। स्लोगनमा छ, दयावान उसलाई भनिन्छ जसले निर्बललाई हिम्मत र बल दिइरहन्छ। दयावान उसलाई भनिन्छ जसले निर्बललाई हिम्मत र बल दिइरहन्छ। ओम शान्ति।